प्रधानमन्त्री सुशीला कार्की आगामी फागुन 21 को निर्वाचन जसरी पनि सम्पन्न गराउने योजनामा छिन्। निर्वाचन सम्पन्न गर्न राष्ट्रपति रामचन्द्र पौडेलले पनि उत्तिकै साथ दिएका छन्। तर राजनीतिक दलहरू भने सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै आएका छन्। खास गरी जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले सबैभन्दा बढी सरकारको विरोधमा छ। कार्की संविधान विपरीत प्रधानमन्त्री बनेको भन्दै केपी शर्मा ओलीले आलोचना मात्र गरेका छैनन्, कार्कीले निर्वाचन गराउने हैसियत नै नभएको बताइरहेका छन्। यही आलोचनाका बीच प्रधानमन्त्री कार्कीले एमालेसँग सिधा संवाद थालेकी छिन्। बिहिबार प्रधानमन्त्री कार्कीले बोलाएको छलफलमा भाग लिन एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली तथा विघटित प्रतिनिधि सभाका एमालेका प्रमुख सचेतक महेश बर्तौला बालुवाटार पुगे। बालुवाटारमा भएको छलफलमा एमाले नेताहरूले आफूहरू निर्वाचनमा जान तयार रहेको बताए। कार्कीसँगको संवादमा पनि उनीहरूले निर्वाचनको वातावरण नभएको दोहोऱ्याए। पछिल्लो समय एमाले नेताहरूलाई लक्षित गरी विभिन्न ठाउँमा भएको विरोध प्रदर्शनहरू भइरहेका छन्। ठाउँ ठाउँमा भएको अवरोधतर्फ पनि एमाले नेताहरूले प्रधानमन्त्रीतर्फ सङ्केत गरे। उनीहरूले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा रहेको भन्दै अदालतको निर्णयको प्रतीक्षामा रहेको उल्लेख गरे।
अहिलेको सरकारकै निर्माणको सन्दर्भमा, गठनको सन्दर्भमा केही संवैधानिक प्रश्नहरू छ। यसको परीक्षणको प्रक्रिया चलिरहेको छ। सम्मानित अदालतमा हामी सहित धेरै रिटहरू पनि परेको छ। यसको संवैधानिक परीक्षण हुने कुरा पहिला टुङ्गियोस्, त्यो टुङ्गिने कुरा जरुरी पनि छ। त्यस पश्चात निर्वाचनको विषय कसरी अगाडि बढ्ने भन्ने कुराहरू सँगसँगै आउँछ र विशेष गरी हामीले दुईटा कुरा निर्वाचनसँग जोडेको कुरामा थप भन्यौँ। निष्पक्षता र निर्भयताको वातावरणको पक्षमा सरकारको जे अहिलेसम्मको तयारी, क्रियाकलाप, गतिविधि छ त्यसमा हामी विश्वस्त हुन सक्ने कुनै आधारहरू रहेको छैन।
छलफलपछि सरकारका तर्फबाट वार्तामा सहभागी सञ्चार मन्त्री जगदीश खरेलले एमालेसँगको छलफलका क्रममा एमाले निर्वाचनमा जान तयार भएको बताए। उनले ठूला राजनीतिक दलहरूले निर्वाचनको लागि निर्वाचन आयोगमा दल दर्ता गरिसकेको भन्दै निर्वाचनमा जान सबै दलहरू सकारात्मक रहेको बताए। एमालेसँगको छलफलपछि अब मुलुक निर्वाचनमा अगाडि बढेको सरकारको विश्वास छ।
चुनाव गर्ने वातावरण चाहिँ बनाउनुपर्छ सरकारको तर्फबाट भन्ने उहाँहरूको कुरा रहेको छ र त्यसमा उहाँहरूले चाहिँ चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ। र यो हिसाबले हेर्दाखेरि चुनावको सन्दर्भमा जुन खालका संशयहरू थिए नेकपा एमालेको तर्फबाट, त्यो संशयहरू चाहिँ धेरै निराकरण भएको महसुस सरकारले गरेको छ।
जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले जसरी पनि संसद पुनर्स्थापना गर्ने पक्षमा छ। त्यसैले संसद विघटन विरुद्ध अदालतको ढोका ढकढकाएको एमाले आन्दोलनलाई प्राथमिकतामै राखेको छ। यद्यपि निर्वाचन नरोकिएको अवस्थामा भने भाग लिने गरी दल दर्ता समेत गराइसकेको छ। सरकार र एमाले नेताहरूबीचको जुहारीका बीच बिहिबार प्रधानमन्त्रीले गरेको संवादबाट निर्वाचनका लागि सकारात्मक सन्देश भने मिलेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।